अजय एडवर्ड सरको मान्छेहरू आयो पनि, तर ऊ चाहिँ किन आउनु, आएर जस्तो भेट्यो त्यस्तै शंकर घोषको बयान आयो। अब शंकर घोषले आफ्नो उसको पक्षबाट राम्रै दिएको होला जवाब। यो कुराहरूले चाहिँ अब के भयो भने राजनीति घुसे हाम्रो जातिले न्याय पाउँदैन है। र यो राजनीति घुस्ने यो अजय एडवर्ड दाजु तपाईँले एकदम गलत गर्यो। तपाईँ त्यहाँ नआउनु पर्ने थियो, तपाईँले त्यहाँ गएर नभेट्नु पर्ने थियो। शंकर घोषले उसको तरिकाले गरेको काम ठिकै होला, तर अब पार्टीले के गर्दैछ त्यो अजय एडवर्ड सरको हाम्रो तिम्रो भन्ने पार्टीले के गर्छ कसो गर्छ त्यो तिमीहरू उतै मिलाऊ। हेलो नमस्ते, गुड मर्निङ, जय गोर्खा। र आज बिहान एउटा सानो बड्के भिडियो लिएर आइरहेको छु। यो भिडियो चाहिँ किन हो भन्दाखेरि अब अस्ति त्यहाँनिर सिलगढीमा हाम्रो जातिलाई गाली दिएको, बेस्या टेस्या तिमीहरू यहाँनिर धन्दा गर्ने बस्नेहरू हो, तिमीहरू आफ्नो देश नेपाल गएर बस भन्दाखेरि चाहिँ अब हामी जातिप्रेमी माटोप्रेमीहरू र नारी शक्तिहरू हामी गएर उनीहरूले हाम्रो जातिसँग माफ मागेको हुनुपर्छ र हामीलाई प्रुफ दिएको हुनुपर्छ कि हामीले यस्तो कहाँ गरेको छु र हामी कहिलेदेखि यस्तो गरे र कसरी तिमीले यसरी भन्यौ भन्ने हामीलाई प्रुफ चाहियो भनेर हामी गएको थियौँ र हाम्रो जातिसँग माफ माग्नुपर्छ भनेर गएको थियौँ। र त्यसरी नै धेरै पुलिस बलहरूले पनि हामीलाई साथ दियो र त्यहाँको वार्ड मेम्बर वार्ड काउन्सिलरहरूले हामीलाई साथ दियो है, सबैजना आयो र उनीहरूलाई पुलिस कस्टडीमा पनि हामीले पठायौँ र पुलिस थानामा गएर नारी शक्ति हामीहरू गएर बातचित पनि गऱ्यौँ। र त्यसको बादमा त्यो नानीहरूले चाहिँ अब त्यो एसटी सर्टिफिकेटहरू दियो भने यिनीहरूलाई डरलाग्दो केसहरू लाग्छ भनेर भनेको थियो। र त्यो नानीहरूलाई भने पनि एसटी सर्टिफिकेटहरू तिमीहरूले ल्याएर दिनु है भनेर फोनहरू बात गरेर हामी आफ्नो आफ्नो काममा हामी घरहरू फर्के। तर हिजो गएर देखेँ त्यहाँनिर अस्ति पनि आएको थियो हाम्रो तिम्रो भन्ने पार्टी अजय एडवर्ड सरको मान्छेहरू आएको थियो। उनीहरू भिडियोमा बोल्दाखेरि मलाई आउनु नि उभिदिनु पनि भनेको थियो र उहाँको अजय एडवर्ड सरको आफ्नो पर्सनल पिएले मलाई साइडमा लगेर पनि बात गर्नुभयो है। र यो चाहिँ जातिलाई परेको पार्टीलाई परेको होइन, तर यसमा चाहिँ पार्टीको नाम नलिनुहोस् है तपाईँहरूले भनेको थिएँ। तर हरेक जग्गा के भयो भन्दाखेरि अहिले यो जुन चाहिँ मुद्दा, यो जुन चाहिँ कुरालाई राजनीतिमा लिएर गयो है। र हिजो तपाईँहरूले देख्नुभयो होला अजय एडवर्ड सर त्यहाँनिर पुग्यो र शंकर घोषको पलटवार जवाब आयो। र अब फेरि के यो चिज पनि राजनीतिमै गएर टुङ्गिने हो त? के हुनार हुनार नेताहरू छ सिलगढी, दार्जिलिङ, कालिम्पोङ, सिक्किमको, यहाँ सिलगढीमा बस्छ, दुनियाँभरको नेताहरू बस्छ, कोही पनि आएन। किन आएन भन्दाखेरि यो जातिको हो र पार्टी जानु हुँदैन भन्ने सोच विचार लिएर चाहिँ उहाँहरू आउनु भएन र आफ्नो आफ्नो ठाउँबाट अफिसबाट पत्रचारहरू गरे, लेख्ने पढ्ने कामहरू गरे है। अन्त अजय एडवर्ड सरको मान्छेहरू आयो पनि, तर ऊ चाहिँ किन आउनु, आएर जस्तो भेट्यो त्यस्तै शंकर घोषको बयान आयो। अब शंकर घोषले आफ्नो उसको पक्षबाट राम्रै दिएको होला जवाब, या त यताबाट अब के भन्नु तपाईँहरूलाई, मलाई त त्यस्तो भन्नु आउँदैन कि, तर यति चाहिँ हो कि राजनीति चाहिँ पोस्नु हुन्थेन र आजसम्म पनि हाम्रो जातिले न्याय नपाएको नै राजनीतिको कारणले हो। त्यही कारण म भन्छु अब राजनीति झन्डा छोडेर जाति एक हुनुपर्छ भनेर। तर आजको यो जुन चाहिँ घटना भयो, सिलगढीको जुन चाहिँ घटना भयो, यसमा राजनीति घुस्नेको कारणले हाम्रो जातिले माफी मतलब हाम्रो जातिलाई माफ मागेको छैन। यो चाहिँ एकदम गलत भएकै भइरहेको छ र उनीहरूले माफ मागेको हुनुपर्छ भनेर मैले थानामा पनि र सबैलाई नै त्यहाँ भनेर आएको, भिडियो पनि सार्वजनिक छ है। ल तिमीहरूलाई माफ मगाउँछु र तिमीहरूले कुटपिट नगर्नु भनेर भनेको छ। हामी किन कुटपिट गर्नु, माफ माग्यो भने भइ त हाल्यो भनेर मैले त्यति पनि भनेको छु। अनि यो कुराहरूले चाहिँ अब के भयो भने राजनीति घुसे हाम्रो जातिले न्याय पाउँदैन है। र यो राजनीति घुस्ने यो अजय एडवर्ड दाजु तपाईँले एकदम गलत गर्यो। तपाईँ त्यहाँ नआउनु पर्ने थियो, तपाईँले त्यहाँ गएर नभेट्नु पर्ने थियो। तपाईँको मान्छेहरू आयो, तपाईँको पिएहरू आयो, तपाईँले पठाएको सबैजना आएर भेट्यो त, तर तपाईँ आउनु हुन्थेन। तपाईँभन्दा हुनार हुनार नेताहरू छ सिलगढीमा, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, डुवर्स, सिक्किम सबै यो ठाउँमा बसोबास गर्ने मिरिकको, कालिम्पोङको, डुवर्सको सबैजना हुनार हुनार नेताहरू थियो, कोही पनि आएन। किन आएन? यो जातिलाई परेको हो, पार्टीलाई होइन भनेर उनीहरू आएन। तर उनीहरूले आफ्नो मान्छे पठाउने कामहरू गरे। तपाईँले जस्तो आयो, जाति प्रेमी भएर आयो, कुनै पार्टीको नाम आएन, तर तपाईँ त त्यहाँ गएर तपाईँको पार्टीको नाम आयो। र यो जुन चाहिँ जातिलाई परेको कुरा आज पार्टीमा गएर टुङ्गिएको जस्तो लाग्यो, अब पार्टीको मुद्दा बनायो, यो एकदम गलत हो दाजु। यो अब तपाईँले चाहिँ अब तपाईँको त्यहाँ आउनु भएको सबै साथीभाइहरू सबैजना मिलेर चाहिँ तपाईँहरूले हाम्रो जातिसँग चाहिँ माफ मगाउनुपर्छ है त्यो दुईजना बङ्गाली दिदीहरूलाई।
बस यति नै भन्न चाहन्छु। र सम्पूर्ण पहाडको माटो प्रेमी, जाति प्रेमी, दार्जिलिङ पहाड, खरसाङ, मिरिक, बिचनबारी, कालिम्पोङ, अलगढा, पेदुङ, लाभा, तोदे ताङ्दादेखि लिएर गोरुबथानहरूदेखि लिएर सबैले नै बुझ्नुपर्छ कि अजय एडवर्ड दाजुको पार्टी भनेको चाहिँ के हो भन्ने चिज बुझ है। ल, राजनीति फाइदा लिनु हुँदैन है दाजु हरेक जग्गामा। अब फेरि चियापत्तीको बोनसको बेला आउँदैछ र त्यो बोनसमा पनि उनीहरूको मान्छेहरू जाति प्रेमीको भेषमा पार्टी बलियो बनाउनु लागि पस्छ होला। होसियार भएर बस्नुहोस्, उनीहरूको मान्छेहरू चिन्नुहोस् हो। अब त्यस्तै उनीहरूले चाहिँ त्यस्तै गर्दो रहेछ, एउटा जाति प्रेमी भएर चाहिँ पार्टीलाई बलियो बनाउने काम गरेको जस्तै लाग्यो। किनकि त्यहाँनिर आएको थियो, मलाई न्युजमा बोल्दा पनि आउनु न भनेर बोलायो, म गइनँ हो। र मलाई नै फोन गरेर आएको, मलाई नै लोकेसन मागेर आएको है, तिमीहरूले याद गर्नुपर्छ। तपाईँहरूले चाहिँ मलाई लोकेसन मागेर आएको, मलाई फोन गरेर आएको नि। फेरि यो चाहिँ जातिको लागि भएको हो, यो कुनै पार्टीको लागि होइन। तर आज तपाईँको पार्टीको बलियो बनाउने काम हुँदैछ, यो एकदम गलत हो दाजु। बस यति नै भन्न चाहन्छु। र शङ्कर घोषले उसको तरिकाले गरेको काम ठिकै होला र हामीले गरेको काम हाम्रो ठिकै काम हो, किनकि हामीले गरेको काम चाहिँ जातिलाई माफ माग्नुपर्छ भनेको हो हामी जाति प्रेमीहरूले। तर अब पार्टीले के गर्दैछ, त्यो अजय एडवर्ड सरको हाम्रो तिम्रो भन्ने पार्टीले के गर्छ कसो गर्छ त्यो तिमीहरू उतै मिलाऊ। र जातिप्रेमी माटो प्रेमीले चाहिँ अजय एडवर्ड सरको पार्टी चाहिँ के हो भन्ने कुरा राम्ररी बुझ है। ल, बस यति नै भन्न चाहन्छु।